नमस्कार सम्पूर्ण कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि देवचुली दीप लर्निङ हबको तर्फबाट उपस्थित भइसकेको छु र मैले यहाँहरूलाई आज प्याप्सन सेट 2 को सी प्रिपरेसन एक्जामिनेसन 2081 को क्लास 10 इङ्ग्लिसको मैले कम्प्लिट सल्युसन लिएर आएको छु। धेरै सजिलो तरिकाले, धेरै नै इम्पोर्टेन्ट छ र यो 2082 अथवा 2082 एक्जामको लागि यो हेर्नै पर्ने खालको छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यसलाई बुझ्नुहोला। मैले सरस्वती तपाईँहरूलाई चाहिँ आन्सरहरू देखाउँदै जान्छु, म भन्दै पनि जान्छु, तपाईँहरू सुन्नुहोला, बुझ्नुहोला र सक्नुहुन्छ भने कापीमा प्र्याक्टिस पनि गर्नुहोला, किनभने यो महत्त्वपूर्ण क्वेसनहरूको सोल्युसन हो। मैले एकको तपाईँहरूलाई दुईवटा प्याप्सन सेट 1 को मैले दुईवटा भिडियो बनाएर हालेको थिएँ, तर आज मैले तपाईँहरूलाई सबै एकै ठाउँमा गरिदिएको छु। अलिकति हेर्दा लामो लाग्ला, तर चाहिँ तपाईँहरूको लागि चाहिँ यो उपयोग राम्रो पनि हुनेछ भन्दै म आजको यो भिडियो तपाईँहरूलाई देखाउँदैछु। भाइ बहिनीहरू, क्वेसन नम्बर 1 मा आएको रहेछ, read the text and do the activities that follow भनेर। हेर्नुहोस् त, यो I am a healthy care worker भन्ने तपाईँहरूले बुझिहाल्नुभयो। या स्क्रिनमा पनि मैले सबै देखाइदिएको छु, तपाईँहरू स्क्रिन सेयर गरेर चाहिँ पढ्न सक्नुहुन्छ र यो बुकमा पनि भएको यो सिन्ट्याक्स हो 5 मार्क्सको। त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले सरसर्ती हेर्नुहोला स्क्रिनमा र त्यसपछि म क्वेसनहरूमा डिस्कस गर्न जाँदैछु। क्वेसन यस्तो खालको सोधेको थियो, answer this questions based on the text भनेर। अगाडिपट्टि टेक्स्ट तपाईँले देखिहाल्नुभयो, बुकमा पनि त्यो टेक्स्ट छ। र why do people trust the health workers भनेर, केयर वर्कर्स भनेर सोधेको छ। अब यतिखेर तपाईँहरूले क्वेसनलाई म्यानेज गरेर आन्सर लेख्नु होला। People trust the health care workers because they take care of people's most precious loved ones in their most vulnerable states भन्नु होला प्यासेजबाटै। त्यस्तै नम्बर बीमा छ, what is your job and how do they, what is their job and how do they do that भनेर क्वेसन सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ तिनीहरूको काम के हो र तिनीहरूले चाहिँ त्यो कसरी काम गर्छन् भन्ने क्वेसन हो यो। यतिखेर यसको आन्सर यसरी लेख्नु होला प्यासेजलाई नै हेरेर। Their job is to take care of sick people and they do it with pride भनेर लेख्नुपर्नेछ। त्यस्तै नम्बर सीमा हेर्नुहोस् त, how do patients receive the health care job भनेर सोधेको छ। कसरी चाहिँ त्यो बिरामीहरूले चाहिँ हेल्थ केयरको चाहिँ कामलाई चाहिँ उनीहरूले चाहिँ हेर्ने गर्छन् अथवा अब्जर्भ गर्ने गर्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन रहेछ। र यतिखेर तपाईँहरूले क्वेसन नै मिलाएर सुरु गर्नुभयो भने राम्रो हुन्छ। धेरै लामो पनि लेख्नु पर्दैन, प्यासेजबाट चाहिँ एक नम्बर 1 मार्क्सको लागि लेख्ने हो। Patients perceive the health care job as a non glamorous but caring profession हो यो, र यो चाहिँ कुनै ग्ल्यामर खालको चाहिँ होइन भन्ने खालको चाहिँ तरिकाले आन्सर लेख्नुपर्छ तपाईँहरूको प्यासेज अनुसार। त्यस्तै नम्बर डीमा छ, who were extended the thanks भनेको छ। यो चाहिँ कसलाई दिने thanks भनेको छ। The text does not clearly state who receive thanks, so the answer is not explicitly mentioned in the given passage भन्नु होला, किनभने ठ्याक्कै यसलाई दिने भनेर त्यो प्यासेजभित्र भनेको छैन त, किनभने तपाईँहरूले चाहिँ यो प्यासेजमा जे छ त्यही भित्रबाट आन्सर लेख्ने हो। त्यसो भएको हुनाले त्यो जुन तपाईँलाई दिएको टेक्स्ट छ त्यसमा त्यसको आन्सर छैन र छैन भने यसरी आन्सर लेख्नु होला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को क्वेसन आएको छ, in which unit of the hospital was the child admitted भनेर सोधेको छ। त्यो युनिट पनि त्यो प्यासेजमा चाहिँ छैन। त्यसो भएको हुनाले the text does not mention the specific unit of the hospital where the child was admitted, so the answer is not given in the passage भनेर यसरी चाहिँ एउटा लजिक दिएर आन्सर लेख्नुभयो भने धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको टूमा सोधेको छ एउटा चाहिँ यो एन्सियन्ट ग्रिसको यो सिन्ट्याक्स हो। तपाईँहरूले टटन्टुलासको बारेमा सोधेको छ ग्रिसको। तपाईँहरूले यो प्यासेजमा हेर्न सक्नुहुन्छ, बुकमा पनि हेर्न सक्नुहुन्छ। म यसलाई पढ्नपट्टि लागिनँ किनभने तपाईँहरूले स्क्रिनमा यो हेरेर हेर्न सक्नुहुन्छ, बुझिहाल्नुहुन्छ। स्क्रिन हेरेपछि तपाईँहरूले क्वेसनहरूलाई हेरेर यो स्क्रिनबाट चाहिँ प्र्याक्टिस गरेर फेरि आन्सर हेर्ने बानी गर्नुभयो भने त्यो धेरै नै राम्रो। र यसमा चाहिँ तपाईँहरूलाई सोधेको छ, match the halves in column A with their meaning continuation in column B भनेर सोधेको छ। त्यहीँबाट मिलाउने हो।
टटन्टुला वाज भनेको छ। तपाईँहरूले यसरी चाहिँ गर्दा तलपट्टि मैले आन्सरहरू राखिदिएको छु तपाईँहरूलाई सजिलोको लागि। आन्सर भनेर एबाट आइआई मिल्छ भनेर यता साइडमा आन्सर देखाइदिएको पनि छु र यतापट्टि तपाईँहरूलाई म्याचिङ गरेर पनि छोडिदिएको छु ताकि तपाईँहरू नझुक्किनुहोस् भनेर। माथिपट्टि क्वेसन छ। टटन्टुला वाज भन्ने बित्तिकै आइआईको आन्सर हो, हाफ म्यान हाफ गड हो। त्यो प्यासेजमा हेर्नुहोस् त, त्यही भेटिन्छ। त्यस्तै नम्बर बीमा छ, डिनर वाज अरेन्ज भनेको छ। डिनर चाहिँ अब त्यो अरेन्ज गरियो, व्यवस्थापन गरियो, के को लागि भन्दा at the top of the माउन्टेनको लागि भनेर चाहिँ लेख्दा धेरै नै राम्रो भयो। त्यस्तै गरेर the gods were serve भनेको छ। अब चाहिँ पेलप्सलाई फ्लेसको लागि हो, त्यो फ्लेसको लागि सर्भ गरिएको थियो। त्यस्तै गरेर नम्बर डीमा Pelops was brought back to life भनेको छ। अब उसलाई चाहिँ फेरि जीवन दिएको because of gods mercy हो, यो ईश्वरको कृपाले नै हो। त्यस्तै गरेर नम्बर ईमा चाहिँ the gods punished भनेको छ। त्यतिखेर टन्टलस भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। इको चाहिँ भीसँग यसरी चाहिँ तपाईँहरूले त्यो प्यासेज अनुसार मिलाउनु भयो भने धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। र यसपछि अब तपाईँहरूलाई क्वेसन आन्सरतिर लिएर जाँदैछु। Answer the following questions भनेको छ। Whom did Tantalus dine eat with भनेको छ। यो डाइन भनेको चाहिँ खाना खाने भनेको हो, यो खास गरेर खाने भनेको हो, यो इटन हो। अब यसलाई चाहिँ कसलाई भनेर सोधेको छ। तपाईँहरूले यसरी आन्सर दिनुहोस्। टेन्टलस डाइन्ड, यो पास्टमा गर्नु होला, डाइन्ड भब हो, त्यसले गर्दा dined with his father Zeus and other gods भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर बीमा why were gods given thanks and tribute by Pelops भन्ने क्वेसन छ। त्यतिखेर तपाईँ यसरी आन्सर लेख्नुहोस्। Gods were given thanks and tribute by Pelops because they brought him back to life and gifted him a magical chariots भनेर, च्यारियट्स भनेर तपाईँहरूले भन्नुपर्छ, रथ भनेको हो यो। त्यसैले चाहिँ यो म्याजिकल च्यारियट्समा चाहिँ उसलाई गिफ्ट दियो भन्नुपर्छ। त्यस्तै गरेर नम्बर सीमा छ, how did Tantalus serve god Zeus भनेर सोधेको छ। त्यतिखेर तपाईँले he serve गर्नु पऱ्यो, किनभने डिडले क्वेसन सोधेको छ, भर्बलाई पास्ट गर्नु पऱ्यो। He serve god Zeus by making a spear from his own son Pelops flesh भनेर चाहिँ यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। What did Pelops get as a reward भनेर चाहिँ सोधेको छ। उसले चाहिँ रिवार्डको रूपमा के पायो भनेर। He got a chariots with snow white horse that could run faster than the wind भन्न पर्यो। रथ चाहिँ त्यो एकदम हावाभन्दा पनि छिटो जान सक्ने घोडाको रथ उसले सेतो उसको चाहिँ पायो भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, what was the huge respect according to Tantalus भनेर सोधेको छ। उसको चाहिँ एकदम चाहिँ सम्मान चाहिँ टेन्टलस अनुसार चाहिँ उसले एकदम सम्मान के कसरी पायो अथवा के पायो भनेर सोधेको छ। What was the huge respect, उसको चाहिँ हज रेस्पेक्ट के थियो, ठुलो चाहिँ एकदम आधार के थियो भन्दा डाइनिङ विथ the gods, ईश्वरसँग बसेर खाने was a huge respect according to Tantalus। भगवान्सँग बसेर खाने भनेको कुरो त यो त धेरै नै ठुलो चिज हो र त्यो नै एकदम उसको चाहिँ हज रेस्पेक्ट थियो भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ र यो तपाईँहरूले पढिसकेको प्यासेज हो भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको थ्रीमा आएको थियो, यो चाहिँ अनसिन टेक्स्ट हो। Read the following text and do the activities that follow भनेको छ। यो चाहिँ डायरी सोधेको छ, February 11, 2024, dear diary भनेको छ। यो म एकदम सरर पढिदिन्छु किनभने यो अनसिन भएको हुनाले म पढ्ने अनुमति माग्दैछु भाइ बहिनीहरूसँग। Today was one of those days that felt like a roller coaster ride full of ups and downs. The morning started off with a sense of excitement as I tackled my to-do list with enthusiasm. I managed to complete several tasks that had been looming over me for days, which gave me a great sense of accomplishment. However, as the day progressed, things took a turn for the worse. I received some disappointing news about a project I had been working on for weeks. It felt like a punch to the gut, and suddenly all my earlier optimism was replaced with frustration and self-doubt. It is funny how quickly emotion can shift despite the setback. I try to remind myself to stay positive and keep pushing forward. I know that setbacks are just a part of life and I cannot let them derail me completely. So I took a deep breath, regrounded, and started brainstorming new strategies to overcome this obstacle. As the day comes to close, I'm felt feeling a mix of emotions. Disappointment, yes, but also determination. Tomorrow is a new day full of possibilities, and I'm ready to tackle whatever challenges come my way. All right, time to crash. Catch you later. Diary Mary भनेर एउटा चाहिँ तपाईँहरूलाई अनसिन टेक्स्ट लेखाएको छ। यो तपाईँहरूले स्क्रिनमा हेरेर यसलाई चाहिँ तपाईँहरूले हल गर्न सक्नुहुन्छ। यसको तरिका भनेको भाइ बहिनीहरू, पहिला क्वेसन सार्नुहोस्, त्यसपछि चाहिँ यो स्क्रिन हेरेर तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ क्लासरुम जस्तै हुनेछ। यसमा क्वेसनहरू आएको थियो तपाईँको यो स्टेटमेन्टलाई चाहिँ यो क्रोनोलिकल अर्डरमा राख्नुहोस् भनेको चाहिँ करेक्ट अर्डरमा राख्नुहोस् भनेको हो। र यतिखेर मैले तपाईँहरूलाई यहाँ आन्सर देखाइदिएको छु। माथिपट्टि चाहिँ तपाईँ क्वेसन देख्न सक्नुहुन्छ, आन्सर चाहिँ तपाईँहरू हरियो रङमा देख्न सक्नुहुन्छ करेक्ट अर्डर भनेर। Mary started the day feeling pumped up after completing task, giving her a sense of accomplishment भन्ने सीको चाहिँ पहिला हुन्छ यो प्यासेज अनुसार। त्यसपछि तपाईँहरूले ए को हेर्नुपर्ने हुन्छ। Mary got hit with bad news about a project, making her feel frustrated and doubtful भनेर यो क्रोनोलोजिकल अर्डरमा यसरी मिलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर नम्बर त्यसपछिकोमा बी आन्सर राइट हुन्छ। Despite the setback, Mary told herself to stay positive and keep moving forward भन्ने त्यो राम्रो हुन्छ। त्यसपछि तपाईँहरूको इको आन्सर राम्रो हुन्छ क्रमशः लेख्दाखेरि। त्यसैले Mary took a moment to regroup and brainstorm new strategies to overcome the obstacle भनेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसपछि डीको answer, Mary ended the day feeling a mix of disappointment and determination भनेर यसको चाहिँ त्यो क्रोनोलोजिकल अर्डर अथवा करेक्ट अर्डरमा यसरी चाहिँ तपाईँहरूले मिलाउन सक्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। माथिपट्टि क्वेसन छ, तलपट्टि। त्यसैले आन्सर चाहिँ सिएबी ई र डी चाहिँ आन्सर हो, यसको क्रम हो भनेर बुझ्नुहोला। त्यस्तै गरेर यसमा पनि क्वेसन आन्सरहरू आएको छ भाइ बहिनीहरू। How did Mary feel at the beginning of the day भनेर सोधेको छ। She felt excited and enthusiastic भनेर लेख्नु होला। एक्साइटेड र एकदम उत्साहित भएको, इन्थुजियास्टिक भनेर चाहिँ लेख्नु होला। त्यस्तै नम्बर बीमा छ, What event caused her optimism to turn into frustration and self doubt भन्ने क्वेसन सोधेको छ। यतिखेर तपाईँहरू सी रिसिभ्ड भन्नुहोला, disappointing news about the project she had been working on for weeks भनेर लेख्नुहोला। त्यस्तै नम्बर सीमा आएको छ, How did she response to the setback she faced भनेर क्वेसन सोधेको छ। यतिखेर तपाईँहरूले यसरी चाहिँ लेख्नुभयो भने राम्रो हुन्छ। सी रिमाइन्डेड, यो प्यासेज अनुसार लेख्ने हो, She reminded herself to stay positive and started brainstorming new strategies भनेर त्यहाँ प्यासेजबाट लिनुहोला। त्यस्तै नम्बर डीमा सोधेको छ, What mix of emotion did she experience as the day came to a close भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ उसको चाहिँ मिक्स इमोसनको बारेमा लेख्दाखेरि तपाईँहरूले दुईवटा वर्डहरू सम्झिनुपर्ने हुन्छ। प्यासेजमै त्यो आन्सरहरू दिइसकेको छ। She felt a mix of disappointment and determination भन्नुहोला। त्यस्तै नम्बर ईमा सोधेको छ, What action did she take to overcome the obstacle she encountered भनेर सोधेको छ। यतिखेर चाहिँ she reground and began brainstorming new strategies भनेर ट्याक्कै त्यो प्यासेजमै दिएको छ, त्यसलाई कपी गरेर लेख्नुहोला। र भाइ बहिनीहरू, यो अनसिन गर्दाखेरि तपाईँहरूलाई चाहिँ प्रायः जसो गरेर चाहिँ त्यो प्यासेजभित्रको लाइनबाट पनि आन्सर पाउन सकिन्छ। त्यसैले सिनभन्दा अनसिन चाहिँ अलिकति सजिलो हुन्छ। थोरै बुझ्नुभयो भने पनि आन्सरहरू तपाईँहरूले डिल गर्न सक्नुहुन्छ।
त्यस्तै तपाईहरुलाई प्यासेज नम्बर 4 सोधेको रहेछ। Read the following text and do the activities that follows भनेर 15 मार्क्सको। म यसलाई पनि पढ्ने अनुमति चाहन्छु। As the train approached the seaside town where I was going to spend my holidays, I went into the corridor to stretch my legs. I stayed there for a short while, breathing in the fresh air and exchanging a few words with one of the passengers whom I had met earlier on the station platform. When I turned to go back my seat, I happened to glance into the compartment next to mine. Sitting there was a man who many years before had been my neighbors. He was a great talker. I remembered it used to take hours to get away from him once he began a conversation. I wasn't all sorry when he went to live in another part of London. We had not met since then, or did I wish to meet him how when my holiday was about to begin. Luckily, at that moment, he was much too busy talking to the man opposite him to catch sight to me. I slipped back my compartment, took down my two suitcases and carried them to the far end of the corridor so as to be ready to get off the train as soon as it stopped. The moment the train came to a halt, I called a porter who in no time at all had carried my luggage out of the station and found me a taxi. As I drove towards my small hotel on the outskirts of the town, I breathed a deep sigh of relief at my narrow escape. There was a little chance that I should run into my boxing ex-neighbors again. When I reached the hotel, I went straight to my room and rested there until it was time for dinner. Then I went down to the lounge and ordered a drink. I had barely raised the glass to my lips when an all too familiar voice greeted me. I had escaped from tiresome neighbor after all. He grasped me warmly by the hand and insisted that he would share a table in the dining room. "This is a pleasant surprise," he said. "I never expected to see you again after all these years." भन्ने एउटा तपाईहरुलाई चाहिँ प्यासेज यसरी आएको छ। यो प्यासेजलाई सर स्क्रिनमा एकचोटि पढ्नु होला, कन्सेप्ट बुझ्नु होला, त्यसपछि क्वेसनहरू हेर्नु। त तपाईहरुलाई क्वेसन यसरी सोधेको रहेछ, write the closest words from the text to the meaning given below भनेर तपाईहरुलाई मिनिङहरू चाहिँ क्लोजेस्ट मिनिङहरू फाइन्ड आउट गर्नुहोस् भनेर सोधेको छ। यसको तलपट्टि मैले हरियोमा आन्सर देखाइदिइसकेको छु। केम नियर भनेको एप्रोच्ड भनेर चाहिँ लेख्नु होला प्यासेजबाट। अ लङ प्यासेज भनेको करिडर भनेर लेख्नु होला, long passage. A separate section भनेको कम्पार्टमेन्ट भनेर लेख्नु होला। Come to an abrupt stop भनेको हल्ट भनेर हल्ट भन्नु होला। त्यस्तै गरेर डिमान्डेड समथिङ फोर्सफुल्ली भन्यो भने इन्सिस्ट भन्नु होला। यो चाहिँ एकदम फोर्स गरेको अथवा जिद्दी गरेको भन्दा पनि मिल्छ। त्यस्तै गरेर तपाईहरुलाई ट्रु फल्स आएको रहेछ। ट्रु फल्सको पनि तपाईहरुले डाइरेक्ट आन्सरहरू हेर्न सक्नुहुन्छ। माथिपट्टि क्वेसन राखिदिएको छु, तलपट्टि मैले सोलुसन देखाइदिएको छु, हरियोले छ। The writer was sharing his experience with one of the passengers भनेको छ, यसलाई फल्स गर्नु होला। त्यस्तै नम्बर बीमा छ, the writer saw his ex neighbor to his compartment भनेको छ। त्यतिखेर पनि यो चाहिँ खासै मिलेको देखिएको छैन, त्यसैले फल्स नै भन्नु होला। ट्रेनमा चाहिँ यो एक्सलाई चाहिँ देखेको होइन, तुरुन्तै त्यो कम्पार्टमेन्टभित्र त देखेको होइन नि त। त्यस्तै नम्बर सीमा चाहिँ the writer was desperately wishing to meet his ex neighbors भनेको छ, त्यो यो पनि फल्स नै लेख्नु होला।
डेस्परेटली विसिङ त गरेको छैन, त्यसले गर्दा फल्स लेख्नु होला। त्यस्तै नम्बर डीमा छ, the ex neighbour was busy talking to a man when the writer managed to escape from the train. यो चाहिँ सत्य हो। त्यस्तै गरेर नम्बर यो त्यसैले ट्रु लेख्नु होला। त्यसैले ईमा चाहिँ the writer requested his neighbour to share a table in dining room भनेको छ, यो पनि फल्स नै हो भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ फल्स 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 अनि ट्रु र फल्स भनेर यसरी गर्नुहोला। त्यस्तै गरेर यसमा पनि क्वेसन आन्सरहरू आएको छ भाइ बहिनीहरू। Where did the writer go for holiday भनेर सोधेको छ। The writer went to a seaside town for holiday भनेर लेख्नु होला। Why did the writer want to escape the man भनेर सोधेको छ। यतिखेर चाहिँ तपाईँहरूले the writer wanted to escape the man because the man was a great talker and used to take hours in conversation which the writer found tiresome भनेपछि उसको साथी एकदमै के रहेछ, गफाडी खालको रहेछ भन्ने कुरा बुझ्नु होला। And where was the hotel in which the writer was going to stay located भनेर यस्तो किसिमले सोधेको छ। त्यतिखेर यसरी आन्सर लेख्नु होला, the hotel was located on the outskirt of the city town भन्नु होला, टाउनभन्दा अलि बाहिर। त्यस्तै गरेर what did the man propose to the writer भनेर सोधेको छ। त्यतिखेर he propose to share a table in the dining room भनेर चाहिँ लेख्नु होला। त्यस्तै गरेर नम्बर ईमा छ, was the writer happy to meet the man भनेर सोधेको छ। Why not भनेर सोधेको छ। No, the writer was not happy because he had tried to avoid the man due to his boring and lengthy conversation. एकदम गफाडी भएको हुनाले राइटरलाई अलिक बोर लागेको कुराहरू यसमा चाहिँ छ भनेर बुझ्नु होला। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 5 मा आएको रहेछ भाइ बहिनीहरू, write a set of rules and regulation for the visitors on behalf of the government of Nepal, Ministry of Forest and Environment, Department of National Park and Wildlife Conservation, Chitwan National Park. Mention at least 5 rules and regulations भनेर तपाईँहरूलाई सोधेको छ। मैले यसरी चाहिँ तपाईँहरूलाई बनाइदिएको छु, हेरेर कपीमा सारेर यसलाई पनि प्र्याक्टिस राम्रोसँग गर्नुहोला। रुल्स एन्ड रेगुलेसन फर भिजिटर्समा Government of Nepal, Ministry of Forest and Environment, Department of National Park and Wildlife Conservation, Chitwan National Park भनेर त्यो चाहिँ माथिपट्टि लेखेर तलपट्टि रुल बनाउनु भयो भने यो एकदम राम्रो देखिन्छ। त्यसैले मैले त्यस्तै गरिदिएको हो। You must buy a ticket before entering the park. Feeding wild animal is strictly forbidden. You are not allowed to make loud noise inside the park. Throwing garbage is punishable, so you should use the dustbins. Taking photos of animal is allowed, but disturbing them is not allowed. You have to follow the guides instruction at all times भनेर यसरी चाहिँ तपाईँहरूले इन्स्ट्रक्सन अथवा चाहिँ यो set of rules and regulation लेख्नु होला। यो असाध्यै बढी रुल्स एन्ड रेगुलेसन पनि एक्जाममा आइरहेको देखेको छु मैले, त्यसो भएको हुनाले यसलाई पनि प्र्याक्टिस गर्नु होला। त्यस्तै गरेर तपाईँहरूलाई एउटा प्याराग्राफ राइटिङ लेख्न आएको छ यो 5 मार्क्सको। यो education enlightens people with wisdoms भन्ने एकदम महत्त्वपूर्ण छ यो, किनभने शिक्षा चाहिँ वास्तवमा मान्छेहरूको लागि एउटा विवेक ल्याउने चिज हो नि त। त्यही अनुसार चाहिँ लेख्नुपर्छ र मैले एउटा तपाईँहरूलाई स्याम्पलको रूपमा गरिदिएको छु सर, र म पढिदिन चाहन्छु। Education is the key to wisdom. It helps people understand what is right and what is wrong. An educated person can make better decisions in life and solve problems wisely. Education gives us knowledge about the world, teaches us good manners, and builds our character. It also helps us to respect others and live in peace. Without education, people may stay in the dark, believe in superstitions, and make poor choices. Education opens our minds and shows us the path to success. It helps us become good citizens who care about society. An educated farmer can grow better crops, and an educated leader can guide the country wisely. Education also teaches us to be kind, honest, and helpful. In short, education is not just for getting a job, it is for becoming a wise and good human beings. That's why education truly enlightens people with wisdom भनेर सिम्पली तपाईहरुले यसरी चाहिँ एउटा प्याराग्राफ राइटिङ तयार गरेर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू।
त्यस्तै गरेर write a letter to the editor in chief of National Daily complaining about the shortage of clean and pure drinking water in your locality भनेर 6 मार्क्सको एउटा चाहिँ तपाईँलाई लेटर टु एडिटर आएको रहेछ। लेख्दाखेरि यसरी लेख्नुहोला। म धेरै व्याख्या गर्नपट्टि लागिनँ, किनभने यो यस्ता खालका भिडियोहरू मैले धेरै नै अगाडि पनि हालिदिइसकेको छु। परीक्षामा आएका सबै क्वेसनहरूको चाहिँ मैले सोल्युसन पनि राखिदिएको छु। त्यसले गर्दा यसलाई म सरसर्ती पढ्ने मात्रै अनुमति चाहन्छु। तपाईँहरू चाहिँ यसलाई मोर एन्ड मोर प्र्याक्टिस गर्नुहोला। Depchuli 7 Rambas date and to the editor-in-chief, The Rising Nepal, Kathmandu, Nepal. Subject: complaint regarding the shortage of clean drinking water. Sir or madam, I'm writing this letter to draw your attention to a serious problem in our locality, the shortage of clean and pure drinking water. We, the residents of Ward number 12, have been suffering from this issue for many months. The water supply to our area is irregular and often dirty. It smells bad and it's not safe for drinking. Due to this, many people in our community are falling sick. Poor families cannot afford to buy bottled water every day. We have complained to the concerned authority, but no action has been taken so far. I kindly request you to publish this issue in your national daily so that the concerned officials will take necessary steps to solve this problem. Clean drinking water is our basic right. Thank you. Yours sincerely, Ramesh Bhandari, Ward number 12, Depchuli, date August 2, 2025 भनेर यसरी एउटा चाहिँ तपाईँहरू चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूलाई prepare a tourist leaflet giving the information about a place of tourist in interest near your village, city, include the following points भनेर पनि यसरी सोधेको छ। तपाईँहरूलाई त्यहाँ मुख्य कुराहरू दिएको छ र त्यसको आधारमा तपाईँले एउटा टुरिस्ट लिफलेट तयार गर्नुपर्नेछ र यसको चाहिँ एउटा मोडल तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ र यो अनुसार प्र्याक्टिस गर्नुभयो भने राम्रो हुन्छ। Tourist leaflet Depchuli Mountain, slogan experience nature's beauty and peace at Depchuli. Introduction. Depchuli Mountain is a beautiful and peaceful place located near my city. It is famous for its green forest, fresh air, and amazing views of the surrounding hills and valleys. Depchuli is perfect for hiking, nature lovers, and those who want to relax away from the city noise. It is also a home to several rare birds and animals. How to reach there? You can reach Depchuli Mountain by taking a bus or a taxi from Bharatpur city. It takes about 1 hour by road. The roads are well connected and the journey offers lovely views of the countryside भनेर चाहिँ यसरी पनि लेख्न सकिन्छ। And what to do and see भन्ने क्वेसन छ। Trekking and hiking trails, bird watching and wildlife photography, visit local temples and small villages nearby, enjoy camping under the stars, experience local culture and food. And contact information, Depchuli Tourism Office, phone number and email and website, and come and explore Depchuli Mountain, a natural treasure near you भनेर यसरी तपाईँहरूले लिफलेट बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू तपाईँहरूलाई चाहिँ यो क्वेसन ग्रामरको क्वेसन सोधिएको रहेछ। Reproduce the following sentences directed in the brackets भन्ने क्वेसन रहेछ। त्यतिखेर तपाईँहरूले यसरी गर्नुहोस्, तटपट्टि हरियोमा मैले आन्सरहरू देखाइदिएको छु। You hardly ever come late भनेर सोधेको छ। यो हार्डली यो नेगेटिभ वर्ड भएको हुनाले तपाईँहरूले ट्याग क्वेसन बनाउँदा did you भनेर गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ भर्ब टु छ। त्यस्तै they made me repeat the whole story भनेर सोधेको रहेछ। चेन्ज इन्टु इन्ट्रोगेटिभ भनेर मेड चाहिँ भर्ब टु भएको हुनाले तपाईँहरूले did गर्नु होला, यस नो क्वेसन हो यो। त्यसैले did they make you repeat the whole story भनेर लेख्नु होला अनि लास्टमा क्वेसन मार्क राख्नु होला। त्यस्तै नम्बर सीमा छ she has bought the biscuit for her grandchild भनेर सोधेको छ। Why question रहेछ। वाइ क्वेसनमा चाहिँ फर हर ग्रान्ड चाइल्ड भन्ने आन्सर भयो, त्यसले गर्दा त्यसलाई हटाइदिएर अनि अरू चाहिँ यस नो क्वेसन जस्तै बनाउनुहोस् वाइ राखेर। त्यसैले यसलाई बनाउँदा यसरी बनाउनुहोस्, why has she bought the biscuits भनेर लेख्नु होला। त्यस्तै नम्बर डीमा छ the meeting भन्ने सोधेको छ।
मिटिङ चाहिँ पोस्टपोन गरियो भन्नुपर्छ। त्यसैले the meeting was postponed due to lack of quorum. त्यस्तै नम्बर ईमा छ, will you please take a little more with me भनेर सोधेको छ। यो एकदम रेस्पेक्ट वर्ड हो, किनभने त्यहाँ प्लिज भनेर सोधिसकेको छ। त्यसैले यसलाई चाहिँ इम्पेरेटिभ यो पोलाइट ल्याङ्ग्वेजको रूपमा प्रयोग गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसैले he asked हर गर्नुहोला। अनि त्यसपछि will you टेकलाई हटाइदिनुहोस्। हटाइदिइसकेपछि to take a little more with him भन्नुहोला। यो मीलाई चाहिँ फर्स्ट पर्सन, यो मी चाहिँ फर्स्ट पर्सन भएको हुनाले सब्जेक्ट अनुसार चेन्ज गर्दा हिम हुन्छ। त्यसैले he asked her to take a little more with him भनेर गर्नुहोला। त्यस्तै नम्बर एफमा दिएको छ, the troops were finally given the order to advance भनेर सोधेको छ। यसलाई एक्टिभ बनाउँदाखेरि अब ट्रुप्सहरू भएको थियो, आर्मीहरूसँग सम्बन्धित भएको हुनाले तपाईँले कमान्डर गर्नुभयो भने त धेरै राम्रो भयो। He commander finally अनि वाज वेयर प्लस भब थर्ड भयो भने भब टू गर्ने हो। त्यसैले the commander finally gave the troops the order to advance भनेर यसरी चाहिँ तपाईँहरू हल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू 10मा छ, choose and copy the best answers for the number blanks below, rewrite isn't compulsory भन्ने क्वेसन छ। अब यसमा चाहिँ तपाईँहरूले छान्ने हो। छान्दाखेरि मैले हरियोमा देखाइदिइ सकेको छु, तपाईँहरू स्क्रिनमा हेरेर पनि बुझ्न सक्नुहुन्छ। यो चाहिँ यो कन्डिसन चाहिँ पास्टमा भएको हुनाले तपाईँहरूले बिल्ड गर्नु होला, पहिलोमा he build गर्नु होला। त्यस्तै गरेर अर्को चाहिँ तपाईँहरूको ही, अर्को चाहिँ his workman, यो he as well as his workman भन्यो भने एज वेल एज भन्दा अगाडिको सब्जेक्ट अनुसारको भब चाहिँ छान्ने हो। त्यसो भएको हुनाले ही भएको हुनाले तपाईँले वाच गर्नु होला। त्यस्तै गरेर अर्को चाहिँ यो कारण देखाएको छ, त्यसैले because गर्नु होला। त्यस्तै गरेर तपाईँहरूको लोएस्ट भनेको सुपरलेटिभ डिग्री आएको छ, त्यसैले द गर्नु होला, किनभने सुपरलेटिभ डिग्री आयो भने द लाग्ने हो। त्यस्तै गरेर चाहिँ यो आफ्टर 10 इयर्स अफ पर्फेक्ट बिल्डिङको भन्ने अर्थ आएको छ, त्यसैले अफ गर्नु होला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ यहाँ when they भनेको छ, त्यो when they भनेको छ, अगाडिपट्टि one of the men came भनेर अगाडिपट्टि चाहिँ भब टू आएको छ, पछाडिपट्टि ह्याड प्लस भब थर्ड गर्नु होला यो when क्लासमा, त्यसैले ह्याड फिनिस्ड गर्नु होला। त्यस्तै गरेर यो अर्को चाहिँ यो पोलाइटली रिक्वेस्ट गरेको एउटा यो चाहिँ कसैको भनाइ छ, त्यसले गर्दाखेरि यसलाई प्रेजेन्ट फर्ममा राख्दा सर I have भनेर चाहिँ गर्नु होला। I have bad news भन्दा बढी राम्रो हुन्छ। त the man set भनेर सोधेको छ, because we have to on bricks left over, you haven't kidding भनेर सोधेको छ। यो आरन्ट किलिङ भनेर सोधेको रहेछ, सरी यो आरन्ट किलिङ भनेर किडिङ भनेर सोधेको रहेछ। यसको ट्याग क्वेसन बनाउँदा are you गर्नु होला, त्यहाँ नेगेटिभ भएको हुनाले पोजिटिभ। त्यस्तै गरेर गट is brick भनेको छ, त्यो गट प्लस चाहिँ अब्जेक्ट आयो भने त्यतिखेर चाहिँ भब थर्ड गर्ने हो, त्यसैले ब्राउट गर्नु होला। र अन्तिममा चाहिँ तपाईँहरूको if clause आएको छ, if क्लजमा don't trust भनेर आएको छ, त्यसैले यसमा चाहिँ can आक्स भनेर गर्नुहोला। अनि oh no the architect exclaim भनेर यसरी चाहिँ तपाईँहरूले सोल्युसन गर्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र भाइ बहिनीहरू यस्तै खालका चाहिँ तपाईँहरूलाई सोल्युसनहरू चाहिएको छ भने यो चाहिएको छ भने यसलाई फलो गर्नुहोला, यो च्यानललाई फलो गर्नुहोला। यो तपाईँहरूको लागि बनाएको च्यानल हो, तपाईँहरूकै सहयोगको लागि बनाइदिएको च्यानल हो। त्यसो भएको हुनाले यसलाई माया गर्नुहोला र चाहिँ अरू पनि थप भिडियोहरू तपाईँहरू हेर्नुहोला, अगाडिका भिडियोहरू पनि हेर्नुहोला। सबै कुराहरू मैले यसैमा राखिदिएको छु र यो तपाईँहरूकै लागि बनाएको हुनाले यसलाई please don't forget to like, comment, share and subscribe गर्न नबिर्सनुहोला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।